So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। तपाईँहरूलाई चाहिँ म देखाइदिइहाल्छु होइन, पानी कस्तो दामी पानी परेछ यार। छेस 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 पानी परेर रहिसकेको छ। फेरि पानी पर्ला जस्तो चाहिँ भइरहेछ बाहिर होइन। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ पानी टक्क ढलानमा चाहिँ त्यो माथि छतमा पानी हल्का फुल्का जम्मा भएको छ टक्क। वेदर चाहिँ यस्तो किसिमको भइसकेको छ अहिले होइन। उतातिर चाहिँ पानी परिरहेको हो कि के हो थाहा भएन। जे होस् पानी परेछ गाइस अलिकति छुसछुस, तर यति पानीले पुग्दैन है, यति पानीले पुग्दैन हामीलाई। हामीलाई चाहिँ अलिकति धेरै पानी पर्नुपर्ने हुन्छ। धेरै पानी परिसकेपछि अलिकति मजा बेग्लै आउने हुन्छ होइन। अहिले छुर्र अलिअलि पानी परेछ, जे होस् ठिकै छ गाइस। पानी पऱ्यो भन्ने चाहिँ भयो नि त होइन, पानी पऱ्यो भन्ने भयो। अहिले भर्खर रहेको जस्तो पानी। म टक्क उठेर यहाँ सट्ट बसिरहेको छु, शीतल हावा आइरहेको छ होइन, आनन्दले सर। फ्यान पनि चलाएको छैन होइन, दुइटै फ्यानलाई रेस्टमा राखिदिएको टक्क। गर्मी अलिकति पनि छैन, जे होस् न्यानो छ, मिडियम छ होइन, जे होस् ठिक छ गाइस। ल अहिलेलाई चाहिँ म अब सिधै निस्किनु पर्ने हुन्छ काममा होइन, तपाईँहरू हेर्दै गर्नु होला है त। ल oh my god, look at the view guys. ल सर है, यस्तो मजा भइरहेछ यहाँ, यस्तो दामी सिनमा टक्क हेर्नु त, बिजी क्या पुरै। ल पानी आज पनि फेरि पर्छ जस्तो लागिरहेछ। नाइस, टक्क सिन चाहिँ बवाल छ गाइस बाहिरको आज। ल त गाइस तपाईँहरूलाई देख्न सक्नुहुन्छ होइन, टक्क म चाहिँ काममा गएर कामसाम सकाएर टक्क निस्किँदैछु बाहिर। र काममा पनि अब त्यस्तै भयो आज होइन, कामसाम सकाइयो, जे होस् कामसाम गरियो भनौँ न, काम मजाले गरियो। पानी पर्ला भन्ठाने पानी परेन। पानी पर्नलाई म यस्तो धेरै चाहिँ परोस् भन्ठानेर क्या चाहने हुन्छ नि त, चाहना, त्यस्तो चाहना भइरहेछ गाइस, तर परिरहेको चाहिँ छैन होइन। तर पर्छ होला, भगवान्ले मेरो कुरा देख्यो भनेदेखि के हुन्छ अब हेरौँ। ल त गाइस अहिलेलाई चाहिँ म टक्क पैदल, लिफ्ट पनि चढ्दिनँ आज, अलिकति खानासाना खाएर आएको, तलब जाने बेलासम्म अलिकति ब्यालेन्स होस् भनेर होइन, टक्क सिँढीबाटै ओर्लिरहेको छु। ल गाइस अहिले चाहिँ म टक्क रनिङमा निस्किन्छु है त। ल त गाइस वर्कआउट चाहिँ सक्यो होइन, आज पनि यहीँबाट इन्डिङ भइसक्यो मेरो वर्कआउट होइन। उताबाट छिरेको थिएँ, यताबाट निस्किएँ है, यस्तै छ, उताबाट छिर्ने यताबाट निस्किने भइरहेछ गाइस, रमाइलो भइरहेछ, वर्कआउट बवाल भइरहेछ। तर आज चाहिँ खास कुरा मेन कुरा के हो भने आज रुम सफा गर्ने पालो चाहिँ मेरो छ क्या। फेरि यस्तो दिमाग खराब हुन्छ कि गाइस मेरो, यस्तो दिमाग खराब हुन्छ कि होइन। रुम सफा गर्ने त्यो लिस्ट बनाएर राखेको छन् होइन, त्यो रुम सफा गर्न मलाई यस्तो गिद्दी लाग्छ, तर धेरै टाइम चाहिँ लाग्दैन, तर वाइल्ड गिद्दी लाग्ने काम हो क्या गाइस। त यत्रो 12 घन्टा ड्युटी गऱ्यो, त्यसमाथि यो 1.5 घन्टा 2 घन्टा यो थप्यो, फेरि आधी घन्टाभन्दा बेसी लाग्छ रुममा। के गर्ने, यस्तै छ गाइस अब होइन। सरसफाइ पनि गर्नु पऱ्यो, आफू बस्ने ठाउँमा सबले मिलाएर गर्छन्, अब म पनि गर्नै पर्ने हुन्छ, मैले नगर्ने भन्न पाइँदैन है। त्यो भएको कारणले छस्सै यहाँ अलिकति पानी खाएर निस्किनु पर्ने हुन्छ गाइस। अब चाहिँ गाइस पानी सानी खाएर म निस्केँ, एकदम चाँडो चाँडो हतार हतारले रुममा जानुपर्ने हुन्छ, किनकि जति चाँडो गयो त्यति मेरो काम अगाडि सर्छ होइन। काम त गर्नु पऱ्यो नि त, मेन कुरा त होइन। ल त गाइस गफ हान्दा हान्दै टक्क रुममा आइपुगेँ म होइन। एकदम भाग्दै भाग्दै चाँडो चाँडो आज अलिकति भ्याइ नभ्याइ छ भनौँ न होइन, अलिकति काम भइसकेपछि त अलिकति चाँडो चाँडै कुद्नु पर्ने होइन। लिफ्ट पनि यहाँ रेडी छ, 2 मिनटले फरक पार्छ क्या गाइस। 2 मिनटले मैले ढिला गरेँ भनेदेखि कस्तो हुन्छ भने, 2 मिनटमा ढिला भयो भनेदेखि बाथरुममा अर्को छिरिहाल्छ क्या फेरि। म त अनि नुहाउनुलाई त नि 6 बज्छ त, 6 बज्छ, 6 बजेर नि अर्को 6 बजे आउने मान्छेहरूले ओगटेन भनेदेखि, ओगट्यो भनेदेखि त गाइस म त 8 बजे 9 बजे पुग्छ नुहाउनुलाई। 3 बजे आएको मान्छे के हेरेर बसिसकेसम्म भन्दै थियो, अनि भनिदिन्छन् क्या, फ्याट फ्याट भनिदिन्छन् क्या। फेरि यो एक थप्पड बरु हानेको भएदेखि सहिन्छ होइन, यो मुखले भनेको वचनहरू अलिकति सहन सकिँदैन क्या गाइज, मान्छे भएर है। मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ कि बरु मलाई एक चड्कन हानेदेखि म थापिदिन्छु क्या, एक चड्कन हानेदेखि एक होइन यतापट्टि नै अर्को हान भनेर थापिदिन्छु। तर यो मान्छेले वचन लगायो भने यस्तो नराम्रो लाग्छ मलाई गाइज। ल त गाइज टक्क काम साम चाहिँ सक्यो, ए एउटा बाँकी छ, यसलाई मेरो काम सकियो टक्क काम फिनिस है नि त। भिडियो सिडियो पनि एडिट गरिसकेँ गाइज, सरसफाइ पनि गरिसकेँ। टक्क बाहिरको भ्यू चाहिँ यस्तो छ, क्लियर आएको छ होइन। ल त गाइज आजलाई चाहिँ भिडियो मैले यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त।